है। र आमा नहुँदा चाहिँ एकदमै साह्रो पर्दो रहेछ होइन। अब एकदमै हतार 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 सबै काम गर्नु पर्दो रहेछ होइन। आमालाई कति साह्रो पर्दो रहेछ मैले अहिले बुझ्दैछु है।
बिचरा मेरी बहिनी आज कुटाइ खाएर गाइस बहिनीले होइन। बहिनी चाहिँ पुरा मोटिभेट भयो अरे होइन, कसले गर्दाखेरि पनि सरले, बुद्ध सरले गर्दा।
बुद्ध सरले गर्दा।
किन अरे भन्दाखेरि चाहिँ अब होमवर्कहरू राम्रो गऱ्यो भने चाहिँ यस्तो लेख्नुपर्छ नि सरले, जस्तै भेरी गुड होइन।
सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
र यहाँ भने चाहिँ बाबाले यति मजाले बनाउनु भएको छ ड्याङ देख्न सक्नुहुन्छ हजुरले। अब यहाँ चाहिँ रोपिन्छ अदुवा, अघि मैले लिएर आएको छु। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको दिन भ्लग सुरु गरिरहेछौँ है। र म भने चाहिँ अघि भर्खर भर्खर उठेको, म उठ्ने साथ बहिनीले ल्याइदियो चिया है, तर ब्रस गरेपछि मात्रै नि त। र म उठ्दा उठ्दा बहिनीले पकाइसकेको छ गाइस खाना, सब्जी है। सब्जी चाहिँ के के पकायो भनेर एकछिनमा देखाउँछु हजुरहरूलाई। र अहिले भने चाहिँ त्यहाँ के हो, कुकुरको लागि, ए कुकुर अरे कुखुराको लागि रेडी पार्दैछ बहिनीले। र बाबा जानु भएको छ घाँसमा। र बिहानको खाना पकाउने ड्युटी बहिनीको परेपछि बेलुका मेरो परिरहेको छ है। मेबी मम्मी नआउन्जेलसम्म भनौँ, मम्मी कहिले आउँछ कोनि है। मम्मी एक नभए हस्पिटल डक्टर देखाएर है, त्यहाँदेखि यताउता गइराखेर आउनुहुन्छ अरे नि त, कति भन्दा यताउता नहिँड्नु भएको, त्यसै कारण पनि है। त्यही हो, हेर्दै गर्नुहोस् होला भ्लग के कस्तो लाग्छ है, कमेन्ट गर्न नभुल्नु होला। र बनाउनु चाहिँ हाम्रोमा खेलखोर बनाइयो होइन, तर पाठाहरूले के होइन बिजोग बनाइरहेको छ कि, किन भन्दाखेरि मैले हिजोको भ्लगमा पनि देखाएको थिएँ, हेर्नु यत्रो दुलो पारिदिरहेको छ हो। अब यसलाई मिलाउनु पर्ने हुन्छ कि हामीले। यहाँदेखि हेर्नु ल, कुखुराहरू हेर्नु नि, हाम्रो कुखुरोहरू छ है यहाँभित्र चाहिँ। अब यिनीहरू निस्किनु लागि तयार छ। अब चाहिँ तार लगाएर बाँधिदिनुपर्छ है। यो गाउँमा त्यो ठाउँमा यता चाहिँ छ हाम्रो क्याप्टेन हो, फेरि हाम्रो क्याप्टेन फेरि खतरा है फेरि, होइन बहिनी? स्कुल क्याप्टेन खतरा छ गाइस होइन। स्कुल क्याप्टेनले एकदमै, स्कुल क्याप्टेनको लुगा अलिक मैला मैला भएको अवस्था जस्तो छ, सेतो सेतो लागेछ हो। र आज भने खास कुरा के छ भन्दा पनि, खास कुरा आज भने चाहिँ कपाल आफै बाटेको है त, अरू बेला मम्मीले बाटिदिनु हुन्थ्यो नि त, आज पनि आफै बाट्दा पनि कस्तो लागिरहेको छ भनिदिनु पऱ्यो माइक। हेलो, कस्तो लाग्यो आज?
मलाई राम्रै।
राम्रै लाग्यो? अरू?
राम्रै बाट्दो रहेछु मैले।
ए त्यही त है, अन्त आफू सधैँ आफै बाट्नु। र अघि भने चाहिँ एकदमै ध्वस्त भइरहेको थियो दिन, तर अहिले भने चाहिँ घाम लागिसकेको छ है। र अब भने मेरो काम के छ भन्दाखेरि मेन काम कुखुराको चारो पानी छ, then अर्को काम घाँस अलिकति काट्नु छ, then अर्को काम दिउँसो के हुन्छ याद भएन, काम हुन्छ हुन्छ बस त्यहाँ बसेपछि है।
अहिले भने चाहिँ गाइज म स्कुल जानको लागि रेडी भइसकेको छु है। र आमा नहुँदा चाहिँ एकदमै साह्रो पर्दो रहेछ होइन। अब एकदमै हतार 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 सबै काम गर्नु पर्दो रहेछ होइन। त्यही भएर गाइज हुन्छ नि आमालाई कति साह्रो पर्दो रहेछ मैले अहिले बुझ्दैछु है। किन भन्दाखेरि अरू बेला त सधैँ मम्मीले खानापिना बनाउनुहुन्थ्यो, अन्त म चाहिँ खान्थेँ, मम्मीले केस कोरिदिनुहुन्थ्यो, त्यहाँदेखि जान्थेँ। त्यही भएर चाहिँ मलाई त्यस्तो याद हुन्थेन। तर गाइज मम्मी नहुँदा चाहिँ यस्तो साह्रो परिदिँदो रहेछ है, कुखुरालाई चारो पानी गर्नु, खाना पकाउनु हो, त्यहाँदेखि घर सफा गर्नु, त्यहीँ धेरैवटा कुराहरू कामहरू हो, एकदमै धेरै साह्रो पर्दो रहेछ होइन।
हाम्रो भने चाहिँ बिहानको खाना खाने समय भइसकेको छ है। र सब्जी देखाउँछ हजुरलाई, यहाँ छ है त बहिनीले बनाएको सब्जी है, सिमी एकदमै यहाँ मटर जस्तो खालको बनाएछ बहिनीले भने। Then यहाँ छ चटनी, then घिउ, then यहाँ छ दाल है। अहिले भने चाहिँ म आएको छु है, कहाँ आएको छु भन्दाखेरि अदुवा लिनको लागि है। त्यो चाहिँ अदुवाको बिउ हो, पर यो चाहिँ अब अन्तिम अदुवा हो हाम्रो चाहिँ सकिसकेको छ, पर दुई गरा रोप्यौँ है। अन्त यहाँ छ अलिअलि बिउ, यति नै उब्रेको, अरू सबै सकिसकेको छ है त। अब भने चाहिँ बिउ लिएर जाउँ है त बाबा भएकोमा है, अब रोप्नुपर्छ। र यहाँ भने चाहिँ बाबाले यति मजाले बनाउनु भएको छ है, ड्याङ देख्न सक्नुहुन्छ हजुरले। अब यहाँ चाहिँ रोपिन्छ अदुवा, अघि मैले लिएर आएको छु, उपरसम्म रोप्नुहुन्छ अरे है। र हाम्रोमा रहेको बन्दकोपी देखाउँछ है त, एउटा दुईवटा तिनवटा मात्रै अब सक्दै गएको। फाइनली रोपिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। हात चाहिँ यत्तिको भएको छ, एउटा हात यत्तिको हो र अर्को हात चाहिँ यत्तिको भएको छ। बाबा र म भएर गऱ्यौँ र आकाश यस्तो भइरहेको छ, पानी पर्ला जस्तो। र अब यहाँ चाहिँ के लाउनु पर्ने हुन्छ भन्दाखेरि सेउला लाउनु पर्ने हुन्छ कि माथि। सेउला ओछ्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ पानीबाट बाँच्छ होइन।
पानीले बिगार्दैन, नभए पानीले बिगार्दैन प्लस झार ढिलो पलाउँछ के। त्यही हो। अब जाने हो घरमा गएर चिया खाने हो होइन, पिउने हो। नफेरि अस्ति त खाने भनेको थिएँ नि त मैले। अस्ति नै मैले के एउटा भ्लगमा होला सायद खाने चिया खाने भनेको थिएँ होइन, कमेन्ट आउँछ कि भाइ तिमीहरू चिया खान्छौ हामी त चिया पिउँछौ भनेर कि होइन। त्यो बिचरा मेरी बहिनी आज कुटाइ खाएर गाइस बहिनीले होइन, त्यो पनि के भयो अरे भन्दा बुकल्यान्ड ब्रिज छ नि त। जा खाजा पकाउँदैछु। र त्यो गाइस मैले भने चाहिँ यहाँ प्याज टमाटर काटिरहेको छु हो। Then अब कोपी काट्ने हो, खोर्सानी बाबा बहिनीको लागि भोट दिने हो, माम है खाना भनौँ भुटेको माम बनाउने हो अब भने चाहिँ। र अहिले भने चाहिँ बाबाले यस्तो मजाले लगाइसक्नु भएको छ है सेउलाहरू, यसरी लाउनै पर्ने हुन्छ। मैले अघि नै भनिसकेको छु नि त किन लाउनु पर्छ भनेर है। ऊ यहाँ छ नि यो चिलाउने, त्यहाँ चाहिँ गुँड लगाएको रहेछ कि होइन, बाबाले भन्नुभएको कोही कोहीले। म बादमा देखाउँछु, अहिले देखाउनु मिल्दैन, बिचरा फेरि भाग्छ नि त।
पाएँ।
अब बहिनी चाहिँ पुरा मोटिभेट भयो अरे होइन, कसले गर्दाखेरि पनि सरले, बुद्ध सरले गर्दा।
बुद्ध सरले गर्दा।
किन अरे भन्दाखेरि चाहिँ अब होमवर्कहरू राम्रो गऱ्यो भने चाहिँ यस्तो लेख्नु रहेछ नि सरले, जस्तै भेरी गुड होइन, के हो works are all perfect, A update हो, up to date त्यसो लेख्नु रहेछ नि त।
Works are all up to date, up to date
अन्त के लेख्नुहुन्छ अरू?
के best beautiful work, keep it up.
ओ अन्त चाहिँ मोटिभेट भएको ल है त, टिचरहरूले यसरी लेखिदिनु पऱ्यो है त स्टुडेन्टको लागि होइन बहिनी, अन्त मोटिभेट हुँदो रहेछ नि त है।
हजुर, हामी त नि हतार हतार कपी खोलेर हेर्छ होइन, को कोले के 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 सरले के के लेखिदिनु भएको छ नि, एकअर्कालाई भन्छ ओइ मैले त यस्तो यस्तो लेखेको पाएँ, यस्तो यस्तो लेखेको क्या भनिदिनु नि।
सो मैले बनाएको खाजा यस्तो देख्छ हजुरले है, मैले बनाएको खाजा यस्तो दामी देखिरहेको छ है, भात भुटेको बाबाको मग।
होइन मेरो ड्रइङ। बारीतर्फ जाँदैछु है। आजको हजुरहरूको दिन के कस्तो बित्यो है? मेरो चाहिँ अब ठिकठाकै बित्यो भनौँ न है। आज चाहिँ मजा पनि आयो होइन, र आएन पनि है। किन भन्दाखेरि आज भाटा खाएँ, त्यही भएर मजा आएन। मजा किन आयो भन्दाखेरि लास्ट पिरियडमा हामी गीत सिक्नु गयो होइन, र एकदमै मजा आयो। गीत चाहिँ के को लागि भन्नुहुन्छ भन्दाखेरि हाम्रो स्कुलमा चाहिँ अहिले क्लास 9 र 10 को लागि चाहिँ पिएचई र आर्ट्स क्लास स्टार्ट भएको छ नि त। त्यसै कारणले चाहिँ हामीले पिएचईमा चाहिँ सरले पढाउनुहुन्छ र आर्ट्स क्लासमा चाहिँ हामी अहिले चाहिँ प्र्याक्टिकल गर्दैछौँ है। हामीले लेखी चाहिँ सकेको छौँ र हामी चाहिँ अहिले चाहिँ प्र्याक्टिकल गर्दैछौँ है। र यहाँनिर चाहिँ हजुरहरूले सागहरू देख्न सक्नुहुन्छ, कस्तो दामी दामी भइसकेको छ है सागहरू। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छाडी जानेलाई, माया छ बिर्सी जानेलाई। सम्झनाका रहरहरू मेरो मनमा हुने नै छ, टाढा टाढा तिमी गए पनि सम्झना रहिरहन्छ। सम्झनाका रहरहरू मेरो मनमा हुने नै छ, टाढा टाढा तिमी गए पनि सम्झना रहिरहन्छ। सम्झना छ छाडी जानेलाई, माया छ बिर्सी जानेलाई। Thank you. र गाइस हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। र ऊ माथि चाहिँ हजुर देख्न सक्नुहुन्छ यस्तो कालो बादल, यस्तो कालो भइदिइरहेछ नि। यो शेरबहादुरले चाहिँ खालि पछ्याउँछ नि त मलाई चाहिँ हो यस्तो है।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको डिनरमा छ गाइस चाम्रेमा पनि अलिक बेसी पहेँलो भएछ, हर्दी अलिक बेसी हालेर मैले हो। त्यहाँदेखि सब्जी छ यहाँ देख्न सक्नुहुन्छ हजुरले, चटनी यस्तो बनाएको। र बहिनी नखाने अरे, दाजुले बेसी हर्दी हाले नखाने भनेको छैन किन?
होइन है, अघि भुटेको भात खाएर।
सबै खाइस भुटेको आयो त नि त डल्लै आम्पौ।
खै भुटे भात फ्राइड राइस।
बाबा र मैले खाएँ।
ए ठिकै छ। र त्यो रहेछ आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.